काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको सचिवालयले वडा नम्बर 17 का अध्यक्ष तथा महानगरका प्रवक्ता नवीन मानन्धरलाई व्यक्तिगत चरित्र हत्या, सामाजिक प्रतिष्ठामा गम्भीर आँच पुर्याउने कार्य गरेको भन्दै स्पष्टीकरण सोधेको छ। बालेन नजिक रहेका काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेलाई स्पष्टीकरण सोधिए लगत्तै मानन्धरलाई पनि सोधिएको छ। प्रहरीले काठमाडौँको बल्खुबाट लागु औषधको कारोबारमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। 1067 ट्रामाडोल क्याप्सुल सहित सिन्धुलीका होमराज श्रेष्ठ, काभ्रेका रबिन श्रेष्ठ, नुवाकोटका सुरेन्द्र अछामी र धादिङका विजय आले मगर पक्राउ परेका हुन्। साताको पहिलो कारोबारको दिन आज सुनको मूल्य तोलामा 1400 रुपैयाँले बढेको छ। आज छापावाला सुन प्रति तोला 1,91,800 रुपैयाँमा कारोबार भइरहेको छ भने चाँदीको मूल्य भने 2005 रुपैयाँमा स्थिर रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राज्यको सामर्थ्य वृद्धि नगरी समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न नसकिने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा राज्यको सामर्थ्य वृद्धिको लागि गर्नुपर्ने 15वटा कामको सूची समेत सार्वजनिक गर्दै उनले बजेटको माध्यमबाट नेपालको अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउन विशेष योजना आवश्यक हुने बताएका हुन्। यस वर्षको मनसुन औसत समयभन्दा झण्डै 10 दिन अघि नै भारतको केरला आइपुगेको छ। नेपालमा मनसुन भित्रने औसत मिति जुन 13 तारिक अर्थात् यस वर्ष जेठ 30 गते हो, तर अब बीचमा नरोकिएर आएमा यस वर्ष औसतभन्दा झण्डै 1.5 हप्ता अघि नै मनसुन भित्रनेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी साताव्यापी भ्रमणको लागि चीन प्रस्थान गरेकी छिन्। मन्त्री र नेकपा एमालेका नेता सम्मिलित 15 जना टोलीको नेतृत्व गर्दै पूर्व राष्ट्रपति भण्डारी गए राति बेजिङ प्रस्थान गरेकी हुन्। पोखरामा जारी युवा संघको 10औं राष्ट्रिय महाधिवेशनको निर्वाचन प्रक्रिया आज सुरु हुँदैछ। युवा संघको नयाँ नेतृत्वको लागि क्षितिज थेबे र सुमन पुरी बीच टक्कर रहेको छ। थेबे वर्तमान कार्यसमितिका अध्यक्ष र पुरी महासचिव रहेका छन्। हुम्लाको नामखा गाउँपालिका 6 लिमीमा जेठ 1 गते राति आएको बाढी पहिरोबाट पीडितको लागि कर्णाली प्रदेश सरकारले पठाएको राहत सामग्री पुगेको छ। प्रदेश सरकारले पठाएको पिठो, सोलर सेट, अस्थायी घर, म्याट्रेस सेट लगायत राहत सामग्री पठाएको हो।